लु आसेवा र नमस्कार सबैजनालाई। आज चाहिँ हामी याक्थुङ साँस्कृतिक पर्यटन केन्द्रको सांस्कृतिक घर निर्माणको लागि सुरुवाती दिनमा छौँ र खिच्नेमा चाहिँ हाम्रो सन्तोष इम्बुङ अनि साथ दिनेमा मेरो भाइ आइतराज इम्बुङ र त्यसरी नै हामी थोरै छौँ आज। र यो थोरै मध्येमा एकजना यता माथि उभिराख्नुहुने चाहिँ हाम्रो एसके दाजुको आफ्नै श्रीमती अर्थात् हाम्रो एसकेनी भाउजू। र यसको आज पुरानै घडेरीमा बनाउने हुनाले शिलान्यास नभएर यसलाई चाहिँ हामीले एउटा सुरुवात मात्रै गर्दैछौँ है भन्न चाहन्छु।
निकै गहिरो परेन र नि।
पूर्व। मेरो आँखामा लाग्छ। यसरी चाहिँ हाम्रो घडेरी बनिँदैछ। यो त मकै रोप्ने जस्तो भयो, तर त्यस्तो त पक्कै होइन होला है।
अब भोलिपर्सि अब। ए, पुरानी अन्त पुरानी घडेरी कहिले नसार्नु अरे भन्छ नि।
पुरानी घडेरीमै हाम्रो चाहिँ हुने भयो। देखाउँ।
यतापट्टि यसले नगर्दाखेरि त यता मैदान पछाडिपट्टि भयो।
यता खेल मैदान हुने, र यतापट्टि चाहिँ अब हाम्रो देवी थान, एकदम पुरानो देवी थान छ, देखाउँदा हुन्छ। यो पर यो वैशाखी पूर्णिमा हाम्रो देवी थान हुन्छ घरको अगाडि।
यस्तो पो भएछ त हौ।
अनि यो चाहिँ चिउरीको रुख हो, यो इम्बुङहरूसँग सम्बन्धित। यहाँ चाहिँ आँगनमा बस्ने भएको छ है भन्न चाहन्छु।
आँप पनि निस्किएछ त्यहाँ।
आँप पनि सानो छ, यस्तो छ।
आँप पनि छ।
लु त धन्यवाद।